सम्मान्य अध्यक्ष महोदय, आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा उठेका प्रश्नहरूको जवाफका निम्ति म यहाँ उपस्थित भएको छु। सम्मान्य अध्यक्ष महोदय, सबैभन्दा पहिला यो राजस्व र व्ययको अनुमानका सम्बन्धमा छलफलमा भाग लिनुहुने र छलफलका क्रममा महत्त्वपूर्ण विचार व्यक्त गर्नुहुने सबै मान्य सदस्यहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सरी अध्यक्ष महोदय, छलफलमा केही महत्त्वपूर्ण विषयहरू मान्यज्यूहरूले उठाउनु भएको छ। सबैभन्दा पहिला यो बजेटले वास्तवमा बजेटको आकारका सम्बन्धमा, स्रोत व्यवस्थापनका सम्बन्धमा, खर्च सम्बन्धी प्रस्तावका सम्बन्धमा यथार्थपरक, समय सापेक्ष, दृढ निश्चय भएको, आजको आवश्यकता सम्बोधन गर्ने, समस्या चिनेको, समाधानको एउटा स्पष्ट दिशा तय गरेको भनेर पनि मान्यज्यूहरूले टिप्पणी गर्नुभएको छ। केही मान्यज्यूहरूले यसमा कमीहरू छन्, यो त्रुटिपूर्ण छ भन्ने कोणबाट पनि विचार व्यक्त गर्नुभएको छ। समर्थनमा व्यक्त गर्नुभएका विचारहरूका सम्बन्धमा मैले थप केही भनिरहनु पर्ने अवस्था रहेन। जहाँसम्म प्रस्तुत राजस्व र व्ययको अनुमानका सम्बन्धमा मान्यज्यूहरूबाट आएका आलोचनात्मक टिप्पणीहरू छन्, तत्सम्बन्धमा म संक्षिप्तमा केही कुरा राख्ने अनुमति चाहन्छु। केही मान्यज्यूहरूले समाजवाद बिर्सिएको, संविधानको भावना बिर्सिएको, बहुदलीय प्रतिस्पर्धा सहितको समाजवादको पक्षमा नरहेको जस्तो टिप्पणी गर्नुभएको छ। अध्यक्ष महोदय, समाजवाद एउटा कोरा शब्द मात्रै होइन, त्यो शब्दले एउटा फराकिलो भाव बोक्छ भन्ने मलाई लाग्दछ। त्यो एउटा समग्र सामाजिक आर्थिक एउटा निश्चित प्रकारको सामाजिक आर्थिक व्यवस्थालाई यो शब्दले प्रतिनिधित्व गर्दछ भन्ने म ठान्दछु। त्यस कारणले समाजवाद भन्दैमा समाजवाद आइहाल्दैन। समाजवादमा पुग्नका निम्ति समाजवाद को अवस्था प्राप्त गर्नका लागि हामीले केही पूर्व कार्य गर्नुपर्ने अवस्था छ। आजको अवस्था, आजको नेपाली समाजको आजको अवस्था समाजवाद होइन अध्यक्ष महोदय। समाजवादमा पुग्नको लागि हामीले केही लामो यात्रा तय गर्नुपर्छ। त्यसै भएर हाम्रो संविधानले पनि समाजवाद उन्मुख अर्थव्यवस्था भनेको छ। आज समाजवाद छैन, तर हामी समाजवादमा जान चाहन्छौँ, पुग्न चाहन्छौँ। त्यस कारणले आजबाट समाजवादतर्फ फर्किएर हाम्रा कदमहरूलाई अगाडि बढाउनुपर्छ, समाजवादतर्फ उन्मुख भएर हाम्रो यात्रा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो संविधानको स्पिरिट हो। र त्यो स्पिरिटलाई शब्दमा पनि, भावमा पनि, कार्यक्रममा पनि र योजनामा पनि प्रस्तुत बजेटले आत्मसात गरेको छ भनेर म निवेदन गर्न चाहन्छु। र हाम्रो समाजवाद हामी कुनै एकदलीय वा कुनै पनि प्रकृतिको निरङ्कुश प्रकृतिको समाजवाद होइन। हाम्रो समाजवाद प्रतिस्पर्धा सहितको, बहुदलीय प्रतिस्पर्धा सहितको समाजवाद हुनेछ भन्ने कुरा हाम्रो संविधानले स्पष्ट गरेको छ। त्यस कारणले हामी समाजवाद मात्रै भन्दैनौँ, त्यो समाजवाद लोकतन्त्रमा आधारित हुनेछ, लोकतान्त्रिक प्रणालीमा आधारित हुनेछ, बहुदलीय प्रतिस्पर्धा सहितको समाजवाद हुनेछ भन्ने संविधानको मर्म हो र त्यही मर्मलाई प्रस्तुत बजेटले पनि आत्मसात गरेको बेहोरा म निवेदन गर्न चाहन्छु। अध्यक्ष महोदय, जहाँसम्म असन्तुष्टि, निराशा र आक्रोशलाई सम्बोधन गर्न सक्यो या सकेन भन्ने सन्दर्भ छ, यस विषयमा मैले धेरै टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन। बजेट सार्वजनिक भएपछि आर्थिक सामाजिक जीवनका विभिन्न क्षेत्रहरूले बजेटका प्रति दिएको प्रतिक्रियाले मैले चाहिँ प्रतिक्रियाले पनि यो प्रश्नलाई सम्बोधन गरेको मैले महसुस गरेको छु। हामी बजेटमा कोरा कल्पना को चाहिँ बजेट निर्माण गर्न सक्दैनौँ। हाम्रो बजेट यथार्थपरक हुनुपर्छ, कार्यान्वयन योग्य हुनुपर्छ, स्रोतको अनुमान विश्वसनीय हुनुपर्छ, प्रस्तावित गरिएका योजना र कार्यक्रमहरू आयोजनाहरू कार्यान्वयन हुन्छन् भन्ने कुराको विश्वासिलो आधार हुनुपर्छ। त्यस हिसाबले बजेट निर्माण हुनुपर्छ भन्ने कोणबाट म यसपटक बढ्ता निर्देशित भएको हुँ। र बजेट यसपटकको बजेट निर्माण गर्दा नयाँ कार्यक्रमहरूको नयाँ योजनाहरूको घोषणा गर्ने भन्दा पनि हामीले विगतमा घोषणा गरेका कार्यक्रमहरूको आयोजनाहरूको प्रभावकारी कार्यान्वयन गर्ने र ती आयोजना र कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनद्वारा आडा चाहिँ स्पष्ट नतिजा प्राप्त गर्ने र हामी भन्छौँ मात्रै होइन, गर्छौँ पनि, थाल्छौँ मात्रै होइन, सक्छौँ पनि भन्ने त्यो नयाँ मानक स्थापना गर्ने त्यो उद्देश्यतर्फ प्रस्तुत बजेट रहेको कुरा म निवेदन गर्न चाहन्छु। त्यसो भएर यो बजेट नयाँ सपना देख्ने भन्दा पनि देखिएका सपनाहरूलाई जीवनको यथार्थमा अनुदित गर्ने, नयाँ योजना र कार्यक्रमको चाहिँ श्रृङ्खला प्रस्तुत गर्ने भन्दा पनि प्रस्तुत गरिएका र कार्यान्वयन हुन बाँकी रहेका नसकेका योजना कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने त्यस दिशातर्फ यो प्रस्तुत बजेट केन्द्रित रहेको छ भन्ने म निवेदन गर्न चाहन्छु। बजेटको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण पक्ष यसको स्रोत व्यवस्थापनको पक्ष हो र खर्च व्यवस्थापनको पक्ष हो। स्रोत व्यवस्थापनका सन्दर्भमा हामीले लामो समयदेखि आलोचना सहँदै आएका छौँ। बजेट प्रस्तुत हुँदा नहुँदा अर्थविदहरूले र बजेटलाई एउटा निश्चित स्ट्यान्डर्डको आधारमा, निश्चित सिद्धान्तको आधारमा परीक्षण गर्नेहरूले त्यो विश्वसनीय भएन, स्रोतको अनुमान अयथार्थ भयो भनेर टिप्पणी हुने गरेको हाम्रो पृष्ठभूमि छ। त्यो चिजबाट म बढ्ता होसियार पनि यसपटक थिएँ। त्यस भएको हुनाले अध्यक्ष महोदय, स्रोतको अनुमान गर्दा यथार्थपरक हुनुपर्छ भन्ने कुरामा मैले बढ्ता जोड दिएको छु। स्रोतको पक्षमा कुरा गर्दा तिनवटा पक्ष, एउटा राजस्व अनुमान, राजस्वको अनुमानको पक्ष। राजस्वको अनुमानको सन्दर्भमा आगामी आर्थिक वर्षका लागि संशोधित अनुमानको तुलनामा 16% वृद्धिको लक्ष्य राखिएको छ। 16% वृद्धि, 16% राजस्व वृद्धिको लक्ष्य पुरा हुन सक्छ अध्यक्ष महोदय, राम्रैसँग पुरा हुन सक्छ हो। त्यसका निम्ति पनि केही कामहरू हामीले गर्नुपर्छ। चुहावटका सबै प्वालहरू टाल्नुपर्नेछ, राजस्व प्रशासनलाई प्रभावकारी बनाउनु पर्नेछ, राजस्वको दायरालाई विस्तार गर्नुपर्नेछ र यस हिसाबले जाँदाखेरि यो चाहिँ 16% वृद्धिको लक्ष्य हासिल गर्न सकिन्छ। त्यसै हिसाबले राजस्व वृद्धिको लक्ष्यको अनुमान प्रस्तुत बजेटले गरेको छ। यो अनुमानलाई पनि यथार्थपरक भएन, यो अनुमान पनि पुरा हुन सक्दैन भन्ने हो भनेदेखि सभामुख महोदय, हामीले केही पनि नगरे, अध्यक्ष महोदय केही पनि नगरे हुन्छ। 16% पनि वृद्धि गर्न सक्दैनौँ भन्ने हो भनेदेखि केही पनि नगरे हुन्छ। त्यस कारणले यो रियलिस्टिक छ र कार्यान्वयन हुन सक्ने प्रकृतिको छ भन्ने मेरो चाहिँ ठम्याइ छ। र म यसै प्रसङ्गमा राख्न चाहन्छु अध्यक्ष महोदय, विगतमा हामीले चालु आर्थिक वर्षको तुलनामा 31% वृद्धिको राजस्व वृद्धिको लक्ष्य निर्धारण गरेको र यदाकदा 41% सम्म राजस्व वृद्धिको अनुमान गरेको हाम्रो पृष्ठभूमि छ। 41%ले राजस्व वृद्धि हुन्छ भन्ने अनुमान गरेर बजेट निर्माण गरेको हाम्रो निकट विगतको हाम्रो आफ्नै अनुभव छ। चालु आर्थिक वर्षकै कुरा गर्ने हो भनेदेखि 31% राजस्व वृद्धिको लक्ष्य हामीले निर्धारण गरेर बजेट प्रस्तुत गरेका थियौँ। भनेपछि कहाँको 41%, कहाँको 31%, कहाँको अहिलेको 16%, यस हिसाबले हेर्दाखेरि राजस्वको लक्ष्य यथार्थपरक छ भनेर म निवेदन गर्न चाहन्छु। प्राय वैदेशिक सहयोगका सन्दर्भमा टिप्पणी हुने गर्छ, यो वैदेशिक सहयोग प्राप्त हुँदैन, यो चाहिँ कमिटी, यो चाहिँ उल्लेख गरिए अनुरूपको सहयोग प्राप्त हुँदैन भन्ने ढङ्गले टिप्पणी हुने गर्छ। यसपटक पनि त्यस खालको टिप्पणीहरू भएको छ। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, अध्यक्ष महोदय मार्फत मान्यज्यूहरूसँग अनुरोध गर्न चाहन्छु, यसपटक वैदेशिक सहयोगका सन्दर्भमा सम्झौता भएका वा कमिटमेन्ट भएका अङ्कहरूलाई मात्रै उल्लेख गरिएको छ। त्यस कारणले वैदेशिक सहयोगका सन्दर्भमा बजेटले जे बोलेको छ, जे चाहिँ लक्ष्य निश्चित गरेको छ, त्यो लक्ष्य पुरा हुन्छ अध्यक्ष महोदय। किनभने यसमा हामीले या त सम्झौता भएका अङ्कहरूलाई उल्लेख समेटेका छौँ या त चाहिँ कमिटमेन्ट भएका चिजहरूलाई यसमा समेटिएको छ। त्यस कारणले वैदेशिक सहयोगका सन्दर्भमा पनि हामीहरू यो रियलिस्टिक एप्रोचमा छौँ, यथार्थपरक अनुमानमा छौँ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म आन्तरिक ऋणको सन्दर्भ छ, आन्तरिक ऋणका सन्दर्भमा अर्थ मन्त्रालय, अर्थमन्त्री के कुरामा होसियार छ भने हामी ऋण लिने कुरामा होसियारी बर्तिनुपर्ने त्यो क्षणमा, त्यो चरणमा आइपुगेका छौँ। ऋण पाइन्छ भनेर आँखा चिम्लेर ऋण लिनु हुँदैन भन्ने कुरामा अर्थ मन्त्रालय र अर्थमन्त्री होसियार छ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। र त्यसै भएको हुनाले हामीले एउटा वाञ्छित सीमासम्म मात्रै आन्तरिक ऋण उठाउने चाहिँ तय गरेका छौँ। त्यसो त हामी कस्तो अवस्थामा छौँ भनेदेखि सार्वजनिक ऋणको दायित्व, सामाब्याजको दायित्व र हामीले चाहिँ उठाउँछौँ भनेको आन्तरिक ऋणको चाहिँ आकार हेर्दाखेरि करिब करिब हाराहारी जस्तो केही केही अर्ब मात्रै अतिरिक्त हुने अवस्था छ। तथापि हामी के कुरामा होसियार छौँ भनेदेखि आन्तरिक ऋण उठाउने सन्दर्भमा हामीहरू बढ्ता होसियार हुनुपर्छ भन्ने सोचबाट यो गरिएको छ। र मैले यहाँहरूसँग अध्यक्ष महोदय मार्फत सम्मानित सभामा राख्न चाहन्छु कि हामीलाई वित्त आयोगले आन्तरिक ऋणका सन्दर्भमा एउटा सीमा निर्धारण गरेको थियो। बजेट निर्माण गर्दा असीमित ऋणको अनुमान नगरियोस् भन्ने उद्देश्यको साथमा वित्त आयोगले एउटा सीमा निर्धारण गर्ने हाम्रो प्रचलन छ। वित्त आयोगले निर्धारण गरेको सीमा के थियो भनेदेखि जिडिपीको कुल गृहस्थ उत्पादनको 5.5% भन्दा बेसी र यो चाहिँ आन्तरिक ऋणको अनुमान गर्न पाइँदैन, नगरियोस्। बढीमा 5.5% ऋणको चाहिँ आन्तरिक ऋणको अनुमान गर्न सकिन्छ भन्ने हिसाबले हामीलाई सीमा निर्धारण गरेका थियो। यो प्रस्तुत बजेटमा 5.5% होइन, 5.3% मात्रै आन्तरिक ऋण उठाउने प्रस्ताव गरिएको छ। यस हिसाबले आन्तरिक ऋणको दृष्टिकोणले पनि यो अनुमान यथार्थपरक छ भन्ने कुरा, यो चाहिँ सन्तुलित छ भन्ने कुरा म राख्न चाहन्छु। र समग्रतामा मलाई खुसी के लागिरहेको छ भने बजेट सार्वजनिक भइसकेपछि यो अर्थविदहरूले र एउटा चाहिँ बजेट निर्माणका सिद्धान्तहरूको कसीमा बजेटलाई परीक्षण गर्नेहरूले बजेटको आकार र बजेटको स्रोत व्यवस्थापनका सन्दर्भमा बजेटले अनुमान गरेका प्रस्तावहरू यथार्थपरक रहेको टिप्पणी हामीले सुनेका छौँ। कतिपय अन्तर्राष्ट्रिय के भनेदेखि विकास साझेदारहरूका पनि त्यस प्रकारका प्रतिक्रियाहरू हामीले सुनेका छौँ। त्यस कारणले यो बजेटको आकारका सन्दर्भमा र बजेटको स्रोत व्यवस्थापनको सन्दर्भमा यो बजेट यथार्थपरक छ भनेर म निवेदन गर्न चाहन्छु। अब जहाँसम्म एउटा चाहिँ कतिपय मानिसहरूले केही पदावलीहरूको प्रयोग गर्नुभएको छ, त्यो यहाँहरूको आफ्नो विश्वास, यहाँहरूको आफ्नो विश्लेषणका प्रति मेरो केही भन्नु छैन। विश्वास र विश्लेषणका प्रति मेरो सम्मान नै छ। तर म बडो विनम्रतापूर्वक यसका प्रकारका पदावलीहरू, जुन पदावलीले बोक्ने भावलाई पुष्टि गर्ने कुनै आधार नै छैन, ती पदावलीहरूका प्रति विनम्रतापूर्वक आफ्नो चाहिँ असहमति जनाउन चाहन्छु। यी आरोपहरू, यी आलोचनाहरू यथार्थपरक छैनन् भनेर निवेदन गर्न चाहन्छु। जस्तो कि विकृत पुँजीवाद, दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद, तदर्थवाद, यथास्थितिवाद, परम्परावाद, दिशाहीन, गन्तव्यहीन आदि आदि। शब्दकोशमा अध्यक्ष महोदय, योभन्दा अरू पनि केही त्यस्ता शब्दहरू भेटिन्छन् होला, केही छुटे कि त्यो अलग चिज हो। त यो चाहिँ के छ भने मैले गरेको अपेक्षा के हो भने यो सम्मानित सभामा हुने छलफलहरू ले चाहिँ एउटा नयाँ प्रकारको सहमत हुनेहरूलाई पनि र असहमत हुनेहरूलाई पनि त्यसले केही न केही त्यो एउटा चाहिँ सोच्ने ठाउँमा पुर्याओस् न। प्रस्तुत भएका विचारहरूले, प्रस्तुत हुने विचारहरूले सहमत होला, सहमत वा असहमत हुन सकिएला, तर सोच्ने ओहो यो यस्तो पो तर्क आयो त भनेर सोच्ने एउटा आधार दियोस् न, तब छलफलको मजा हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले यस प्रकारको आरोपको बारेमा अध्यक्ष महोदय मैले केही समय लिएर स्पष्टीकरण दिनुपर्छ भन्ने मलाई लाग्दैन। यी आरोपहरू मेरो ठम्मै के छ भने नितान्त मनोगत छन्, आग्रहपूर्ण छन्, अयथार्थ छन्। फेरि पनि मान्यज्यूहरूले आफ्नो विचार व्यक्त गर्नुभएको छ। अयथार्थ भए पनि आग्रहपूर्ण भए पनि यहाँको विचारका प्रति मेरो हार्दिक सम्मान नै छ। अब सभामुखमा अध्यक्ष महोदय, यो एउटा गजबको कुरा के छ भने बजेटले एउटा दृष्टिकोण अघि सारेको छ, बाँझो जमिन नराखौँ, जमिन बाँझो नराखौँ र जमिनको उत्पादन उत्पादकत्व वृद्धिमा बाँझो जमिनको प्रयोग गरौँ भन्ने हिसाबले र त्यस सन्दर्भमा भूमि ब्याङ्कको एउटा अवधारणा अघि सारिएको छ। पालिका भनेको कुनै त्यो चाहिँ भूमाफिया हुन्छ भन्ने मलाई लाग्दैन। कुनै पनि पालिका, जनताले निर्वाचित गरेको पालिका भूमाफिया हुन्छ र गाउँपालिका नगरपालिका भूमाफिया हुन्छ र? मैले त त्यस्तो बुझाएको छैन। पालिका बाँझो जमिनको अभिलेख पालिकामा बाँझो जमिन पालिकामा जम्मा गर्ने र पालिका मार्फत त्यस्ता बाँझो जमिनहरूमा चाहिँ खेती उत्पादन गर्नका निम्ति उत्पादकहरूलाई उपलब्ध गराउने यो प्रबन्ध वास्तवमा कृषि उत्पादन र उत्पादकत्व वृद्धिका निम्ति उपयोगी प्रबन्ध हो भन्ने मलाई लाग्छ। यसमा पनि भूमाफिया देख्ने हो भनेदेखि अध्यक्ष महोदय अनि हामी कहाँ पुग्छौँ होला। त्यस कारणले अब ठिक छ, असहमत हुन सकिन्छ, तर असहमतिमा पनि त एउटा अलिकति लजिक होस् न, ऱ्यासनल होस् भन्ने मेरो अपेक्षा हो। यो बजेट श्रमजीवी वर्गको पक्षमा छैन, जनताको पक्षमा छैन, दलितको पक्षमा छैन। दलितहरूले समर्थन गरिरहनु भएको छ, स्वागत गरिरहनु भएको छ, राम्रा कार्यक्रममा आए भनिरहेका छन्। श्रमिकहरूको त्यस्तै प्रतिक्रिया छ, तर यहाँ भनिरहनु भएको छ कि यो दलितको पक्षमा छैन। त्यस कारणले बजेटमा उल्लेख भएका नीतिहरूलाई, कार्यक्रमहरूलाई हेर्दाखेरि यसले अर्थ यो चाहिँ उत्पादन वृद्धिका निम्ति, रोजगारी सृजनाका निम्ति, सामाजिक सुरक्षाका निम्ति, सामाजिक संरक्षणका निम्ति र लक्षित वर्गका, लक्षित समुदायका निम्ति महत्त्वपूर्ण कार्यक्रमहरू यसमा प्रस्ताव गरिएका छन्। त्यसको डिटेल्समा म जान चाहन्न। यस्तो चाहिँलाई चाहिँ श्रमिकको पक्षमा छैन भनेर, जनताको पक्षमा छैन भनेर भन्दाखेरिमा चाहिँ अलिकति त्यो यथार्थपरक हुँदैन भन्ने मेरो आग्रह मात्रै हो। आर्थिक शिथिलतालाई सम्बोधन नगर्ने, आर्थिक शिथिलतालाई सम्बोधन गर्दैन, निरपेक्ष गरिबीको रेखामुनिको जनताको पक्षमा बोल्दैन। अहिले चाहिँ यो बजेटको मुख्य थ्रस्ट नै के छ भनेदेखि कसरी यो शिथिल अवस्थामा रहेको अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, कसरी गतिशील तुल्याउने, कसरी उत्पादनको हर क्षेत्रलाई चाहिँ इन्करेज गर्ने, कसरी लगानी अभिवृद्धि गर्ने, कसरी रोजगारी सिर्जना गर्ने, त्यसका निम्ति कस्ता नीतिगत कानुनी वा चाहिँ कार्यक्रमिक व्यवस्थाहरू गर्दा अनुकूल हुन्छ, त्यस हिसाबले यो आइरहेको छ। र अहिले यहाँहरूले हामी सुन्न सक्छौँ, निजी क्षेत्र, सहकारी क्षेत्र र उत्पादनको हर क्षेत्रले वास्तवमा यो चाहिँ बजेटलाई शिथिलता, अर्थतन्त्रको शिथिलतालाई चिर्नका निम्ति उपयोगी हुने अर्थमा टिप्पणी भइरहेको छ। त्यसले गर्दा यो पनि सही आलोचना होइन भनेर म राख्न चाहन्छु। बजेटले मितव्ययिताको पक्षमा, सुशासनको पक्षमा केही चाहिँ साहसिक कार्यक्रमहरू, योजनाहरू अघि सारेको छ। डिल्लीराज खनाल आयोगको कुरा गर्नुभएको छ यहाँहरूले, रामेश्वर खनाल आयोगको प्रतिवेदनको कुरा गर्नुभएको छ। ती खास गरिकन यो चाहिँ रामेश्वर खनाल आयोगको प्रतिवेदनका सम्बन्धमा वास्तवमा बजेटले त्यो खनाल आयोगको प्रतिवेदनका कैयौँ महत्त्वपूर्ण चिजहरूलाई बजेटले आत्मसात पनि गरेको छ र कैयौँ त्यो चाहिँ त्यो सुझावहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा सरकारले एउटा चाहिँ कार्यान्वयन योजना नै निर्माण गरेर मन्त्री परिषदबाट पास गरेर अगाडि बढेको सन्दर्भ छ र त्यसलाई ओन गरेको छ। ओन गरेको मात्रै होइन, कार्यान्वयन गर्ने त्यो डिटर्मिनेसन पनि प्रस्तुत बजेटमा प्रस्तुत भएको छ। त्यस कारणले यो चाहिँ यी चिजहरूलाई व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ यथार्थपरक होइन भनेर म अनुरोध गर्न चाहन्छु। यो स्टार्टअप चालु स्टार्टअपका बारेमा यो चाहिँ अलिकति भएन पुगेन भन्ने खालको टिप्पणी पुग्न त अझ धेरै गर्दा हुन्थ्यो होला, तर स्टार्टअपको सन्दर्भमा IT सेक्टरलाई प्रमोट गर्ने, नयाँ नयाँ इनोभेसन स्टार्टअपलाई चाहिँ प्रमोट गर्ने सन्दर्भमा त्यो चाहिँ धेरै महत्त्वपूर्ण कार्यक्रमहरू एउटा मन्त्रालयमा मात्रै होइन, अनेक मन्त्रालयहरूमा यस प्रकारका कार्यक्रमहरू चाहिँ प्रस्ताव गरिएको छ। रेमिटेन्सका सन्दर्भमा बजेटले बोलेको छ, तर विस्तृत रूपमा अझ मौद्रिक नीतिले बोल्छ, उसको बढ्ता मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने विषय हो, त्यस हिसाबले पनि प्रस्तुत हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। कृषि क्षेत्रलाई प्राथमिकता दिएको छैन भन्ने छ, प्राथमिकता दिएको छ। शिक्षा क्षेत्रमा चाहिँ ध्यान गएन भन्ने छ। शिक्षा स्वास्थ्य क्षेत्रमा हो बजेट कति चाहिन्छ त्यति भएन होला, तर आनुपातिक रूपले बजेट वृद्धि गरिएको छ। युवालाई देशभित्र रोक्नका निम्ति अनेकन प्रस्तावहरू अघि सारिएको छ, कार्यक्रमहरू अघि सारिएको छ। यी लगायतका विषयहरू यसमा छन् र खास गरिकन यो सोह्रौँ योजना, यो चाहिँ दिगो विकासको लक्ष्य र सोह्रौँ योजनालाई पनि बजेटले चाहिँ बजेट निर्माणको एउटा महत्त्वपूर्ण आधारको रूपमा त्यसलाई चाहिँ आत्मसात गरेको छ र त्यस अनुरूप नै यो बजेट प्रस्तुत भएको छ। जलमार्गको विषय छ, त्यस विषयमा पनि यसले बोलेको छ। गण्डक त्रिभुजबारे पनि मान्यज्यूहरूले कुरा उठाउनुभयो। गण्डक त्रिभुज, यो त्रिभुज भनेको के चाहिँ चट्ट चाहिँ यहाँ चाहिँ नक्सामा चाहिँ त्रिभुज बनाउने जस्तो कुरा त होइन होला। यो त्रिभुज भनियो त त्यो त्रिभुज के थियो, त्रिभुज कसरी कार्यान्वयन हुन्थ्यो, त्यसबाट के नतिजा आउँथ्यो, त्यस विषयमा कुनै मूर्त त्यसको चाहिँ कुनै चाहिँ प्रस्ताव चालु आर्थिक वर्षको बजेटमा थिएन। भनिएको थियो गण्डकी त्रिभुज भनेर, त त्यो त्रिभुज कसरी बनाउने हो, कहाँ बनाउने हो, के गर्ने हो, त्यसको कुनै कार्यक्रमिक खाका त्यसमा थिएन। त्यसले गर्दा यो वर्ष आगामी वर्षको बजेटमा यो गण्डकी त्रिभुज भन्ने शब्दलाई हुबहु सापटी लिया छैन, लिनुपर्ने आवश्यकता पनि छैन। त्यसो गर्नुपर्छ भन्ने मलाई लाग्दा पनि लाग्दैन। तर म यहाँहरूसँग भन्न चाहन्छु, गण्डकी खास गरिकन तिनवटा पर्यटकीय दृष्टिकोणले तिनवटा महत्त्वपूर्ण सेन्टरहरू जस्तो राजधानी, ऐतिहासिक, सांस्कृतिक, धार्मिक हरेक दृष्टिकोणले एउटा पर्यटकीय केन्द्र छ। हामीसँग विश्व सम्पदा सूचीमा सूचीकृत भएका सम्पदा क्षेत्रहरू छन् राजधानीमा, चाहे स्वयम्भू भन्नुहोस्, पशुपति भन्नुहोस्, चाँगुनारायण भन्नुहोस्, लगायतका त्यस प्रकारका धार्मिक सांस्कृतिक सम्पदाहरू यहाँ छन्। पोखरा पर्यटकीय दृष्टिकोणले एउटा चाहिँ महत्त्वपूर्ण पर्यटकीय केन्द्रको रूपमा छ। चितवन अर्को महत्त्वपूर्ण खास गरी वाइल्ड लाइफको सन्दर्भमा महत्त्वपूर्ण पर्यटकीय केन्द्रको रूपमा छ। लुम्बिनी जुन चिज मानिसले अर्को लुम्बिनी बनाउन सक्दैन, पृथ्वीमा एउटा मात्रै लुम्बिनी छ, गौतम बुद्धको जन्मभूमि। यी तिनवटा पर्यटकीय केन्द्रलाई जोड्ने हिसाबले चाहिँ जानु जरुरी छ भन्ने कोणबाट कुरा गर्दाखेरि तत्सँग त्यो त्यसरी जोड्ने हिसाबले ती पर्यटकीय केन्द्रलाई जोडौँ, चितवन, पोखरा र लुम्बिनीलाई जोडौँ, एक आपसमा आबद्ध गरौँ भन्ने हिसाबले चाहिँ प्रस्तुत चालु आर्थिक वर्षको बजेट, आगामी आर्थिक वर्षको बजेटमा खास गरिकन सिद्धार्थ राजमार्गको स्तरोन्नति गर्ने र त्यसलाई चाहिँ द्रुत मार्गमा विकसित गर्ने भन्ने हिसाबले जुन कार्यक्रमहरू आएको छ त्यो चिज हुँदाखेरि तिनवटा पर्यटकीय सेन्टरहरू चाहिँ सहज ढङ्गले आबद्ध हुन्छन् भन्ने मलाई लाग्छ। र यो चाहिँ अमूर्त त्रिभुजलाई आवश्यक नठानेर अनुसरण त्यसलाई चाहिँ कपी पेस्ट नगरिया हो भन्ने कुरा पनि म राख्न चाहन्छु। अब साना आयोजनाहरूका सन्दर्भमा योजनाहरू कटौती गरिएको छ भनिएको छ, कटौती गरिएको छ, यो कुरा सत्य हो, कटौती पनि गरिएको छ र करिब 3300 जति 3 करोडभन्दा माथिका करिब 3300 योजनाहरू, नयाँ योजनाहरू आगामी आर्थिक वर्षमा समेटिएको छ। र यो चाहिँ खास गरी बजेट एउटा स्ट्यान्डर्डमा निर्माण होस् भन्ने त्यो उद्देश्यले सङ्घीय सरकारको बजेट सङ्घीय सरकारकै स्वरूपको प्रकृतिको होस् भन्ने उद्देश्यले 3 करोडको सीमा निर्धारण गरेर हामीहरू त्यसरी गएका हौँ।
र 3 करोडका सन्दर्भमा पनि विभिन्न प्रकारका रङ्गी बिरङ्गी समाचारहरू आइ नै रहेका छन्। त्यसले चाहिँ हामीलाई उद्वेलित पनि गरि नै रहेको छ। तर यस विषयमा यद्यपि यो चाहिँ यस विषयमा सम्मानित सभामा, राष्ट्रिय सभामा छलफल हुँदा त्यति त्यो कोणबाट कुरा भएको थिएन, तर पनि म थोरै स्पष्ट के गर्न चाहन्छु भने 3 करोडको सन्दर्भमा अहिले चाहिँ सरकारले आफैले 3 करोडको सीमा बनायो, 3 करोडको सीमा उल्लङ्घन गर्यो भन्ने कोणबाट टिप्पणीहरू हुने गरेको छ। म स्पष्ट गर्न चाहन्छु, सरकारले निर्माण गरेको सीमालाई पालन गरेको छ र पालन गरिरहेको छ भनिरहँदा म के दुई तिनवटा कुरा स्पष्ट गर्न चाहन्छु। नयाँ योजनाहरू 3 करोडको सीमाभित्र चाहिँ 3 करोड नयाँ योजनाहरूमा 3 करोडको सीमा पालना गरिएको छ। जस्तो अघि मैले भने करिब 3200-3300 योजनाहरू जुन नयाँ योजनाका रूपमा थिए ती योजनाहरूमा 3 करोडको सीमा पालना गरिएको छ। त्यसबाहेक केही योजनाहरू यस्ता प्रकृतिका योजनाहरूमा 3 करोडभन्दा कम विनियोजन भएको छ। कस्तो योजना भन्दा चालु आर्थिक वर्षमा चाहिँ भुक्तानी गर्नुपर्ने दायित्व सृजना भएको छ, तर त्यो भुक्तानी दायित्व 3 करोडभन्दा कम छ भने भुक्तानी दायित्व पुरा गर्ने प्रयोजनको निम्ति त्यहाँ 3 करोडभन्दा कम विनियोजन गरिएको छ। चालु वर्षको योजना चालु अवस्थामा छ, आगामी आर्थिक वर्षमा सम्पन्न हुन्छ, तर त्यो योजना सम्पन्न गर्नका निम्ति 3 करोडभन्दा कम भए पुग्छ भने त्यस्तो योजनामा 3 करोडभन्दा कम विनियोजन गरिएको छ। अनि यो चाहिँ प्राकृतिक विपदबाट क्षतिग्रस्त भएका संरचनाहरूको पुनर्निर्माणको सन्दर्भमा कुनै योजनामा 3 करोडभन्दा कम लागत भए पुग्छ भनेदेखि त्यस्तो योजनामा चाहिँ 3 करोडभन्दा कम विनियोजन गरिएको छ। त्यस्तै गरी सङ्घीय सरकारको योजना, सङ्घीय सरकारको एकल सूचीको योजना जुन प्रदेशले पालिकाले हेर्न मिल्दैन, सङ्घीय सरकारले नै हेर्नुपर्छ, त्यस्ता सङ्घीय सरकारको एकल सूचीको योजनामा जहाँ 3 करोडभन्दा कम लागत पर्छ त्यस्तो ठाउँहरूमा पनि 3 करोडभन्दा कम विनियोजन गरिएको छ। त्यसबाहेक नयाँ योजनाहरूमा हामीले चाहिँ 3 करोडको सीमालाई पालन गरेका छौँ। र कतिपय साथीहरूले सङ्घले प्रदेश र पालिकामा हस्तान्तरण गरेका योजनाहरूलाई हेरेर 3 करोडभन्दा कम विनियोजन गरिएको छ नि भन्ने ढङ्गले चर्चा गरेको म सुन्छु। प्रदेश र पालिकामा हस्तान्तरण गरिएका सशर्त योजनाहरू चाहिँ का निम्ति होइन, यो सङ्घीय सरकारका योजनाको निम्ति हामी 3 करोडमा कन्फाइन हुन्छौँ भन्ने कुरामा जोड दिएको छ। यो चिज मैले थोरै यहाँ राख्न चाहेँ। सम्पत्ति शुद्धिकरणको सन्दर्भमा यो चाहिँ सम्मानित सभामा धेरै पटक छलफल भएको छ। मैले धेरै कुरा चाहिँ केही भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। यो वास्तवमा के कारणले कुन कालखण्डमा के काम हुन सक्ता वा नसक्ता हामी ग्रे लिस्टमा पुग्यौँ, त्यो अलग, त्यो त्यसको विवेचना त्यसको विश्लेषणतिर म जान चाहन्न, तर हामी ग्रे लिस्टमा छौँ, यो आजको यथार्थ हो। र ग्रे लिस्टमा रहनु, ग्रे लिस्टमा पर्नु हाम्रा निम्ति चिन्ताको विषय हो, गम्भीर चिन्ताको विषय हो। र ग्रे लिस्टबाट हामी छिटोभन्दा छिटो बाहिर निस्कनुपर्छ, बिना विलम्ब निस्कनुपर्छ। त्यसका निम्ति हामीले गर्नुपर्ने कुनै काममा कमी राख्नु हुँदैन, कुनै काममा काम बाँकी राख्नु हुँदैन। खास गरिकन पछिल्लो दिनमा जति बेला हामीले यो चाहिँ सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कानुनहरू, नियमहरू, निर्देशिकाहरू बनायौँ, त्यसपछि अहिले हामी चाहिँ यो कार्यान्वयनको चरणमा छौँ। र कार्यान्वयनमा चाहिँ को प्रसङ्गमा कुरा गर्दाखेरि मुख्य रूपले अनुसन्धान र अभियोजनको काम प्रभावकारी रूपले अगाडि बढाउनु पर्ने अवस्थामा छ। अनुसन्धानको काम र अभियोजनको काम प्रभावकारी रूपमा अगाडि बढाएर नेपालमा चाहिँ यो सम्पत्ति शुद्धिकरणको अपराधबाट नेपाल क्रमशः क्रमशः बाहिर निस्कँदैछ र त्यो सामर्थ्य नेपालले विकसित गर्दैछ भन्ने कुरा हामीले अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्नुपर्ने त्यो जिम्मेवारी हाम्रो काँधमा छ। त्यस हिसाबले अगाडि बढ्नका निम्ति प्रस्तुत बजेटले दृढताका साथ आफूलाई प्रस्तुत गरेको छ भन्ने कुरा म राख्न चाहन्छु। र विपद जोखिमका सन्दर्भमा पनि मान्यज्यूहरूले चर्चा गर्नुभएको छ। विपद जोखिमका बारेमा त्यसका निम्ति बजेटले राम्रै गरिकन बोलेको छ। यो कनिका छरीको सन्दर्भमा मैले थप केही भन्नु परेन। वृद्ध भत्ताका सन्दर्भमा पनि केही थप केही राख्नुपर्छ भन्ने मलाई लाग्दैन। मैले सुरुमै पनि चर्चा गरेको छु। हामीले यो चाहिँ राज्यको सामर्थ्यलाई प्रभावकारी बनाएर राज्यका अभिभाराहरूलाई राज्यको सामर्थ्यको सापेक्षतामा प्रभावकारी बनाएर जानुपर्छ भन्ने सोचको आधारमा हामीहरू यो चाहिँ कतिपय घोषणा गरिएका कतिपय विभिन्न प्रकृतिका अनुदानहरू छन्, विभिन्न प्रकारका कार्यक्रमहरू छन्, तिनीहरूलाई हामी ऱ्यासनलाइज गरिरहेका छौँ। त्यो ढङ्गले बजेट प्रस्तुत भएको छ।
बजेट कार्यान्वयनको सन्दर्भमा पनि साथी केही यहाँ चाहिँ चिन्ता व्यक्त भएको छ। यो बजेट कार्यान्वयन होस् हुन्न कि भन्ने कोणबाट व्यक्त भएको विचारका प्रति पनि मेरो सम्मान छ। म भन्न चाहन्छु, प्रस्तुत बजेटले खास गरिकन जेठ 15 गते बजेट प्रस्तुत भएपछि जेठ 16 गतेदेखि नै हामी कार्यान्वयनमा प्रवेश गर्न सक्छौँ भनेर बोलेको छ। तयारी पुरा भएका अवस्थाका आयोजनाहरूका निमित्त जेठ 16 गतेदेखि नै हामीले चाहिँ यो चाहिँ कार्यान्वयन प्रक्रियामा प्रवेश गर्न सक्छौँ। पूर्व अन्य तयारीका कामहरू सम्पन्न गरेर ठेक्का सम्झौता, ठेक्का आह्वान गर्नेदेखि लिएर अरू तमाम कामहरू सक्दै चाहिँ यो बजेट पारित भएको लगत्तैपछि अर्थात् चाहिँ साउन लाग्दा नलाग्दा हामीहरू चाहिँ ठेक्का सम्झौता गरेर अनि अगाडि बढ्न सक्ने गरिकन हामीले चाहिँ यो छोटो अवधिलाई पनि मिसयुज नगरौँ भन्ने हिसाबले त्यो ढङ्गले पनि आएको छ। र अहिले चाहिँ बजेट कार्यान्वयनका सन्दर्भमा एउटा हरेक मन्त्रालयसँग बजेट कार्यान्वयनको कार्ययोजना हुन्छ। त्यो सम्बन्धित मन्त्रालय, त्यो मन्त्रालयले कार्यान्वयन गर्नुपर्ने बजेटका विभिन्न विषयहरू, त्यसलाई चाहिँ कुन काम कुन निकायले कहिलेसम्म सम्पन्न गर्ने लगायतको व्यवस्थित कार्ययोजनाका साथमा हामीहरू बजेट कार्यान्वयनमा अगाडि बढ्दैछौँ। र म अनुरोध गर्न चाहन्छु, र यो बजेटको कार्यान्वयन जसरी हामी यसपटक एउटा सन्तुलित बजेट, यथार्थपरक बजेट प्रस्तुत गर्ने हिसाबले प्रतिबद्ध भएर प्रस्तुत भएका छौँ। त्यसै गरी बजेट कार्यान्वयनका दृष्टिकोणले पनि हामीले एउटा चाहिँ नयाँ उदाहरण स्थापित गर्नुपर्छ भन्ने त्यो अठोट सरकारसँग छ भन्ने म निवेदन गर्न चाहन्छु। र बजेट कार्यान्वयनका दृष्टिकोणले यो बजेट आकारका दृष्टिकोणले, अनुमानका दृष्टिकोणले, प्रस्तावका दृष्टिकोणले मात्रै होइन, कार्यान्वयनका दृष्टिकोणले पनि उपयुक्त थियो भन्ने कुरा हिस्ट्रीमा यो अभिलिखित होस् भन्ने त्यो सोचको साथमा, त्यो सङ्कल्पको साथमा बजेट प्रस्तुत भएको छ भन्ने म अनुरोध गर्न चाहन्छु। यिनै कुराहरूका साथमा यो बजेट र यसको प्रभावकारी कार्यान्वयन हुँदाखेरि हामीहरू आर्थिक वर्षको अन्त्यसम्म पुग्दाखेरि हामीले चाहिँ मुद्रास्फीतिलाई 5.5% सीमामा सीमाबद्ध गर्नेछौँ र 6%को आर्थिक वृद्धिको लक्ष्य हासिल गर्नेछौँ र समग्रतामा हाम्रो देशको समग्र अर्थतन्त्र चलायमान हुनेछ। यो शिथिलताको अवस्थाबाट चलायमान अवस्थामा, गतिशील अवस्थामा हाम्रो अर्थतन्त्र आइपुग्नेछ र हामी एउटा सुदृढ राष्ट्रिय अर्थतन्त्र निर्माणको दिशामा एक कदम अगाडि बढेका हुनेछौँ। त्यो चाहिँ अठोटको साथमा, त्यो विश्लेषणको साथमा यो प्रस्तुत बजेट आएको कुरा म चाहिँ सम्मानित सभा समक्ष निवेदन गर्न चाहन्छु। यति भनेर यस सम्मानित सभामा उठेका प्रश्नहरू, जिज्ञासाहरूका सन्दर्भमा आफूले राख्नुपर्ने, राख्न चाहेका विषयहरूलाई यहीँ टुङ्गाउन चाहन्छु। अध्यक्ष महोदय, धेरै धेरै धन्यवाद।